योगदान के छ? पुँजी निर्माण र परिचालन, क्यापिटल फर्मेसन गर्छ। नागरिकहरूमा छरिएर रहेको ससानो बचतलाई सङ्कलन गरी ठुला उत्पादनशील क्षेत्रमा लगानी गर्न मद्दत गर्छ। हामीले माथि पनि भनेकै कुरा हो, नागरिकसँग भएको पैसाहरू चाहिँ ब्याङ्कहरूमा, वित्तीय संस्थाहरूमा जम्मा हुन्छन् र त्यो चाहिँ लगानी उत्पादनशील क्षेत्रमा लगानीकर्तासम्म पुग्छ। पुँजी निर्माण भनेको चाहिँ निष्क्रिय बचतलाई उद्योग तथा पूर्वाधारमा लगानी गरी त्यसको वास्तविक उत्पादन क्षमता बढाउने प्रक्रिया हो। पुँजी निर्माण चाहिँ थोरै थोरै मसँग भएको अलिकति, तपाईँसँग भएको अलिकति सबैलाई एक ठाउँ गरेर चाहिँ त्यो अर्को कसैले त्यसलाई युज गरिरहेछ, त्यो बापत मैले सर्टेन इन्ट्रेस्ट पनि पाइरहेको छु, उसले त्योबाट चाहिँ रिटर्न पाइरहेछ भन्ने कुराहरू भयो। टूमा दीर्घकालीन वित्तको स्रोत, लङ टर्म फाइनेन्सिङ। सरकार र निजी क्षेत्रलाई ठुलो आयोजना जस्तै जलविद्युत निर्माणका लागि आवश्यक पर्ने मोटो रकम सेयर वा ऋणपत्र जारी गरेर जुटाउन सहज हुन्छ। अहिले पनि त अब तपाईँ हामी 10 किता आइपिओको लागि सेयर किन्नको लागि कम्पिटिसन किन छ भन्दा चाहिँ त्यही त्यो भनेको त क्यापिटल मार्केट हो। क्यापिटल मार्केटले चाहिँ सेयर बोन्ड जारी गरेर पनि चाहिँ लगानी जुटाइरहेको छ। अर्को लगानीकर्ताको सुरक्षा र तरलता। दोस्रो बजार सेकेन्डरी मार्केट, स्टक एक्सचेन्जले लगानीकर्तालाई आफूसँग भएको धितोपत्र जुनसुकै बेला बेचेर नगदमा बदल्ने सुविधा दिन्छ। तपाईँसँग 10 कितै सेयर पऱ्यो भने पनि तपाईँले चाहिँ सर्टेन टाइमपछि अथवा तपाईँलाई जतिखेर मन लाग्छ त्यतिखेर बेच्न सक्नुहुन्छ। तपाईँको 2-3 दिनमा तपाईँले त्यो बेचेको पैसा पनि तपाईँमा आइसक्छ, तर यो तपाईँले किनेर राख्नु भएको छ भने त्यसले गर्दा चाहिँ लगानीको आकर्षण बढाउँछ। किनकि त्यो भनेको चाहिँ तपाईँले जम्मा गरेर राखेको अलिकति तपाईँसँग रिस्क लिने क्यापेसिटी छ भने चाहिँ ब्याङ्कमा, अब मुद्रा बजारमा चाहिँ तपाईँ ब्याङ्कमा लगेर चाहिँ 6%, 5%, 4%मा चाहिँ पैसा राख्नुभन्दा मनी मार्केटमा तपाईँले चाहिँ अलिकति हाई रिस्क लिएर चाहिँ क्यापिटल मार्केटमा चाहिँ स्टकहरूमा, सेयरहरूमा लगानी गर्नुभयो भने त्यसले चाहिँ इन्टु 2 इन्टु 3सम्म पनि एक रिटर्न दिने चान्स हुन्छ। तर त्यो यो हाई रिस्क हाई रिटर्नको हो मुद्रा बजारको तुलनामा क्यापिटल मार्केट चाहिँ। तरलता भनेको त वित्तीय उपकरणलाई मूल्यमा नोक्सानी नहुने गरी छिटो नगदमा रूपान्तरण गर्न सक्ने क्षमता भयो। मैले यो रातोमा राखिदिएको चाहिँ यो चाहिँ फुटनोट जस्तो है। तपाईँले यदि यो विशेष टर्म थाहा छैन भने यो टर्म भनेको चाहिँ यो है भनेर तपाईँले यो नोटमा चाहिँ यो इन्क्लुड गर्नु पर्दैन, यो बुझ्ने मात्र हो। अब 4, संस्थागत सुशासनमा पारदर्शिता। सूचीकृत कम्पनीहरूले आफ्ना वित्तीय विवरण र गतिविधिहरू सार्वजनिक गर्नुपर्ने कानुनी बाध्यता हुने हुनाले व्यावसायिक क्षेत्रमा पारदर्शिता कायम हुन्छ। 5, धनको नियोजित वितरण, रिडिस्ट्रिब्युसन कसरी हुन्छ यो चाहिँ? सार्वजनिक निष्कासन आइपिओ मार्फत सर्वसाधारणले ठुला कम्पनीको स्वामित्व र नाफामा हिस्सा पाउँछन्, जसले समाजमा आर्थिक असमानता घटाउन मद्दत गर्छ। भनेको तपाईँ चाहिँ अब क्यापिटल मार्केटले गर्दा चाहिँ आइपिओ भरेर अथवा सेकेन्डरी मार्केटबाट कारोबार गरेर तपाईँ चाहिँ नबिल ब्याङ्कको सेयर होल्डर बन्न सक्नुहुन्छ, भनेको मालिक बन्न सक्नुहुन्छ। विनोद चौधरीको पनि त्यहाँ ठुलो हिस्सा छ होइन, थोरै सेयर भए पनि कुनै पनि कम्पनीको स्वामित्व लिने, त्यहाँको नाफामा हिस्सा पाउने चान्सेस हुन्छ। यसले भनेको त आर्थिक असमानतालाई चाहिँ कम गर्दै लाने हो। 6, बैङ्किङ क्षेत्रको जोखिम विविधीकरण। ठुला लगानीको भार बैङ्कको ऋणमा मात्र नपरी इक्विटी मार्फत पुँजी बजारबाट जोड्दा वित्तीय प्रणाली बढी सन्तुलित र सुरक्षित हुन्छ। अब।